ल त ज्वाइँ साहब आउनुभएको छ, ज्वाइँ साहबलाई राम्रैसँग खानपिन गराउनु पर्ला। तल घर धनबहादुरका भोको काटेको छ रे, म त्यो मासु लिएर आउँछु, तिम्रो बस्दै गर है त, म गएँ।
पर्दैन बा पर्दैन, के को बोकाको मासु लिएर खुवाउने हो र? दुई चार चर्कन लगाएर पठाउनुहोस् न बरु। कति न जिउँदैछ कि मरेछ भनेर हेर्नु आएको होला नि।
नकराउनुस् नानी, छोरी मान्छे भएर धेरै मुख चलाएको राम्रो हुँदैन।
ल त म ज्वाइँ राजालाई मासु लिएर आउँछु, तिम्रो बस्दै गर है त।
अँ भन्नुहोस् जेठो बा। ए हो र? त्यसो गरिहाल्ने र? म त घाँस काट्न निस्केको। ल ल ल ल।
बुवा हजुर कति छिटै आउनुभयो त, खोइ त मासु?
त्यहाँ मैले फोन गरिदिएको छु, मासु एकछिनपछि यहीँ आइपुग्छ।
हस् बुवा, म भात बसाल्दै गरौँ।
पर्ख एकछिन।
ल नानी, तपाईँ पनि नुहाइधुवाइ गरेर तयार हुनुहोस्, खाना खाएर घर जानुपर्छ।
इस जान्छु, मरे पनि जान्न म त्यो घरमा। उति नै जातिपिति भएको भए आफै जानुहोस् न।
के भनिस्?
आया
शिव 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 शिव, सम्झिन दिदी जस्तो मान्छेलाई के बोलेको?
ल हेर्नुहोस् बा, देख्नुभयो नि, तपाईँको अगाडि त यसरी कुट्छ भने झन् तपाईँको पछाडि कति कुट्छ होला, सोच्नुहोस् त एकचोटि। अनि म त्यो घरमा कसरी फर्केर जाऊँ के बा?
ठिक छ ठिक छ ज्वाइँ साहब, यति त हुनैपर्छ नि बुढाबुढीमा।
यत्तिका दिन भयो, न कसैले काम दिन्छन् न कसैले खान। गाउँ त छोडेर हिँडिहाले, फर्केर जाउँ के मुख लिएर जाउँ? नफर्किम बाँच्न गाह्रो रहेछ पापी सहरमा, कसैले मुखमा हेर्दैनन्। कस्तो पापी ठाउँ रहेछ। हे भगवान, केही उपाय लगाइदेऊ न। कस्तो भाग्य लिएर जन्मिएछु। दाइ, त्यो बिस्कुट मलाई दिनु न, कस्तो भोक लाग्छ।
चुप, मेरो कुकुरले ल्याएको बिस्कुट कहाँ तँलाई दिनु? छे छे छे।
होइन, कहाँ गयो होला यो केटो? दिउँसोमा जान लाज लाग्छ, रातिमै आउँछु भन्थ्यो, अहिलेसम्म आउँदैन। मैले भनेकै त हो रातिमा नजा बाबु भनेर। कति टेन्सन दिन जानेको होला। छोराछोरी पाएर सुख हुन्छ भन्थे, बलै रहेछ यस्तो कुरा। म बुढीलाई त काल आएर टपक्क टिपेर लगे पनि हुन्थ्यो। उफ, बरु आफै जान्छु खोज्न।
लागु हुन्छ किन नहुनु? तैँले मेरो बुढी भएको आमासँग मुख चलाउनु भएन, झगडा गर्नु भएन। अरू तैँले जे जे भन्छ सबै कुरो लागु हुन्छ। मेरो भनाइ यति हो, मसँग जे जे गर, झगडा गर, मलाई कुटपिट सबै सहन्छु, तर मेरी बुढी भएको आमासँग झगडा गरेको, मुख चलाएको अह म सहन सक्दिनँ।
तिम्रो आमा पनि त गतिलो हुनु पर्यो नि। बुढी भएकी आमा हो भन्दैमा जे जति अत्याचार गरे पनि सहेर बस्नु म।
भयो भयो, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। जति झगडा गरे पनि मिलेर बस्नै पर्छ। खोइ बुवाले मासु घरमै ल्याइदिन्छ भन्नुहुन्थ्यो, अहिलेसम्म ल्याइदिँदैन त।
हे दिदी हजुर, मासु सासु नखाए पनि हुन्छ, घरमा जे छ त्यही पकाउनुहोस्, हामी गाँसे खाएर बाटो लागिहाल्छौँ। बर्खामा पानी सानी पर्न सक्छ।
ए कहाँ हुनु र ज्वाइँ साहब, खाना त खाएर जानु पर्यो नि, यति टाढा बाटो।
दाइ नमस्ते।
हेत्तेरिका। नमस्ते नमस्ते।
दाइ चौकटमै बस्नु न।
होइन पर्दैन पर्दैन, बस्नु बस्नु।
दाइ बुवाले मासु मगाएको छु भन्नुहुन्थ्यो, खोइ धित्तै आउनु भयो त, मासु ल्याउनु भएन?
ए कसको लागि, ज्वाइँको लागि? ए मासु त म लिएर आएको छु त, मासु त चाहिएन यसलाई, मासु त जस्तो बहिनी केही घन्टा आएको त।
अँ के गर्नुभएको दाइ? भयो भयो, छोडिदिनु दाइ। नानी हेर्नु न, छिटो छिटो छुट्याउनु नानी।
मर्दै के गर्नुपर्छ, गर्नुपर्छ,
दाइ भयो कि छोड्नुहोस् न।
मार्दिनु पर्दैन, छोडिदिन्छु म यो।
दाइ भयो।
यसले चेलीबेटी हेप्यो क्या?
दाइ मुखले सम्झाउनुहोस् न, यसरी हातै हाल्नुपर्छ त।
यसलाई मुखले धेरैचोटि सम्झाइसकेँ मैले, तर यसले हेपेको हो मलाई। यसलाई त म
दाइ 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 भयो कि दाइ, दोष कसैको पनि होइन, दोष मेरो भाग्यको हो। छोडिदिनुहोस् दाइ, अब भयो।
बहिनीले भनेर मात्रै हो, तेरो ज्यानको माया छैन, ज्यानको माया छ भने छुरुक्क हाल, नत्र फेरि म
दाइ भयो
जाँदैन यो तै त। यो घरमा फर्केर आयो भने तेरो म टाउको काटेर झोला मारेर पठाइदिन्छु। फेरि फर्किनु चुप।
भयो भयो, यसरी आवेशमा नआउनुहोस् न, घरमा आएको पाहुनालाई यस्तो गर्न मिल्दैन।
कुरा त्यस्तो होइन क्या बुहारी, हामीलाई पनि थाहा छ नि घरमा आउने पाहुनालाई के गर्नुपर्छ भनेर। यसले गर्नु पनि अति गरे हो कि। जेठा बाले नभनेको यो कुरा मलाई थाहा पनि हुँदैन थियो। तँ कस्तो नि मलाई भन्नु पर्दैन पहिले नै, म त्यहीँ आएर त्यसो गाउँमा आएर ठोकिदिन्थेँ मैले।
दाइ भयो कि जे हुनु भइसक्यो, अब छोडिदिनुहोस् न, आवेशमा आएर हुन्न कि दाइ।
भए पनि हातै चाहिँ नहाल्नु भए हुन्थ्यो। यो त गल्ती भयो दाइ, हाम्रो तर्फबाट। बहिनीलाई फेरि त्यही घरमा पठाउनु पर्नु हुनसक्छ पछि पनि।
पछि कुरो पछि नै सोचौँ ल क्या, पछि कुरो पछि सोच्यो नि त। ल बुहारी भित्र लैजाऊ यसलाई, पानी पनि पर्न लागिसक्यो। ल अब केही पऱ्यो कि मलाई भन्ने गर्ने फेरि मासु खान आउँदो रहेछ खुब। यसलाई मासु होइन लतको लत दिएर यसलाई सासु देखाइदिनु पर्ने होला।
आउनु दाइ तपाईँ पनि।
ताल तालको मान्छे आउँछ। मलाई पानी लिएर आइज अलिकति।
माथि रुबी दिदीको बुढो झके भिनाजु जस्तो पनि देखिन्छ। भिनाजु के भयो तपाईँलाई? भिनाजु यस्तो चोट लागेको छ, के भयो बोल्नु न।
के हुनु र साली नानी, जिन्दगीमा खुसी भइएला राम्रो होला भनेर घरजम गरियो, तर आज
भन्नाले के भन्न खोज्नु भएको? सबै घाउै घाउ लागेको छ, कसले गर्यो भिनाजु यस्तो? खै यता बस्नु। भिनाजु भन्नुहोस् न, यो सब कसरी भयो?
कसरी हुनु नि साली नानी? तिम्रो दिदी झगडा गरेर माइत आएकी थिए, लिन आएको, उसको माइला अङ्कलको छोरा लगाएर कुटेर पठाइ भने।
ओहो हो र, त्यो धने दाइले पो यस्तो गर्यो?
हो साली, नभागेको भए मारेर फाल्दो रहेछन्, धन्न भागेर ज्यान बचाएँ।
हे भगवान, किन यस्तो गरेको होला? उसको बहिनीलाई सधैँभरि माइती घर राखेर त हुन्न होला।
खै माइती राख्छन् कि के गर्छन् अब, कुट्नुसम्म कुटे मलाई।
त्यो रुबी दिदी पनि के बाँकी होलिन्? सानोतिनो घर झगडा त भइहाल्छ नि, सर्लक्कै माइतमा आएर कुरा लाउनु पर्छ त। मान्छेहरू पनि कस्ता कस्ता।
भयो भयो साली, छोडिदिनुहोस्, म जान्छु ल।
जाउँ भिनाजु हाम्रोतिर, यस्तो घाइते अवस्थामा कसरी जानुहुन्छ? म मेडिकल गएर औषधि लिएर आउँछु, बरु निको भएपछि केही दिनमा जानु होला नि भिनाजु।
नै नै साली जान्छु, घर आमा एक्लै हुनुहुन्छ, त्यसैमाथि बिरामी पनि हुनुहुन्छ, आज म जसरी पनि घर पुग्नुपर्छ।
यस्तो अवस्था छ, कसरी जानुहुन्छ?
म जसरी भए पनि घर पुग्छु साली, केही भएको छैन।
हुन्छ भिनाजु, ल राम्रोसँग जानु, केही दिन बस्नु भन्दा मान्नु भएन।
हुन्छ।
नमस्ते हजुर, केही खानेकुरा दिनुहोस् न, धेरै दिन भयो केही खाएको छैन मैले।
ओहो बाबु, हो र? कहाँ हो घर?
मेरो घर टाढै हो हजुर,
नाम के हो तिम्रो?
गन्जे गन्जबहादुर सिंजाले।
गन्जेको पछाडि सिन्जाली, सिन्जाली मगर? यहाँ यस्तो अवस्थामा कसरी त तिमी?
कसरी भने हजुर? मेरो आमालाई हस्पिटलसम्म लाने पैसा हालिदिनुहोस् न।
के आसमा दिने मैले? के आधार छ तिर्ने र भिखारीको सन्तानसँग?
पहिला मेरो आमा त बचाइदिनुहोस्, म तपाईँको पैसा जसरी भए पनि तिर्छु, डबलको त्रिपल तिर्छु, तर बिन्ती छ मेरो आमा बचाइदिनुहोस्।
त्यो कुकुरको मुत कति झारिरह, यहाँबाट जा भने सुन्नुहोस् त, जा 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 जा।
मेरो आमाको यस्तो हालत छ, दुईजना मजा गरेर बस्नुहुन्छ, अनि फेरि तँ चाहिँ के भएको? कहिलेकाहीँ त सिरियस भन्न पनि सिक्न यार। काका, आमालाई ठिक त हुन्छ नि?
खोइ बाउ, तेरो आमाको नारी त।
के भन्दै हुनुहुन्छ तपाईँ? के तेरी आमाले भन्नुहोस् न काका।
यिनीहरूलाई के थाहा काकीको प्राण गयो भनेर। काकीको प्राण गएको थाहा पाएरै मैले बिताम भनेको।
काका बोल्नुहोस् न केही, के भएको मेरो आमालाई? आमा!
गन्जे बाबु, आफूले आफूलाई सम्हाल, तेरी आमाले हामीलाई छोडिसक्नुभयो।
आमा! काका, यो हुन सक्दैन। यसरी मेरी आमाको मृत्यु भएपछि मेरो त्यो गाउँमा आफ्नो भन्ने कोही भएन। म जति धेरै त्यो गाउँ त्यो घरमा बसेँ त्यति धेरै मेरी आमाको यादले सतायो। त्यसैले त्यो गाउँ त्यो घर र त्यो गाउँका स्वार्थी मान्छेहरूबाट धेरै टाढा हुने निर्णय गरेँ। त्यो अनुसार म यहाँ छु हजुर। ओहो, तपाईँ चाहिँ किन रुनु भएको?
बाबु, तिम्रो कुरा सुनेर निकै भावुक भएछु। बाँकी कुरा पछि गरौँ न। हिँड, तिमीलाई म के खाजा खुवाउँछु।
ए भगवान, यो धरतीमा म किन जन्मिएको होला के? मर्न खोजेको मर्न पनि दिएनन्, बाँचेर बाँचे जस्तो पनि छैन। किन जन्मिएकै म?
किन रोको नानी? नरो।
काकी बस्नुहोस्।
हामी छोरी मान्छेको जिन्दगी यस्तै हो। हेर नानी, तँ यस्तो मान्छे त थिइनस्, तर कसरी यस्तो गर्न सकिस् तैँले?
के भयो भयो, म आफै केही सोच्नै सकिरहेको छैन भने।
हेर नानी, जिन्दगी आफ्नो हो, कसरी चलाउने आफ्नो हातमा हुन्छ। तैँले आज यसरी आफ्नो श्रीमानलाई कुटेर घाइते बनाएर पठाइस्, भोलि आखिरी त्यहीसँग जिन्दगी गुजार्न पर्छ तैँले। यतिका वर्षसम्म समय बिताएको श्रीमानलाई त्यसरी कुटपिट गर्दा तँलाई अलिकति मन दुखेन? त कति निष्ठुरी बन्न सके कि?
काकी।
नरो नरो, अब रोएर केही हुनेवाला छैन। जे नहुनु पर्थ्यो त्यो भइ त सक्यो। त आफै जान्ने बुझ्ने छस्। घरबार तोड्ने कि जोड्ने तेरो आफ्नै हातमा छ। म के भनौँ, अरू कसैको कुरा नसुन, हेर आफ्नो निर्णय आफै गर। ल म गएँ।
ओहो काकी नमस्ते।
नमस्ते नानी, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छु नानु, अनि तिमीलाई कस्तो छ त?
मेरो पनि ठिक छ काकी।
धेरै बस्नुभयो है माइततिर। तिज पनि आउन थाल्यो काकी, तिज मानेर आउनु भएको भए हुन्थ्यो नि।
हुन्थ्यो नि हुन त, आइहाले। तैपनि तिजमा त माइती लिन आएपछि पो जाने हो त, यत्तिकै पहिले गएर बस्छन् त लाठी।
हुन त हो काकी, अनि हाम्रो रुबी त पहिले आएर बसेकी छिन् त, कोही पनि लिन नजाँदै।
होइन के भन्छ यो, चाहिने कुरा गर्न।
हो काकी, मैले चाहिने कुरा नै गरेको। हजुरकी सौतेनी छोरी आएर बसेको त धेरै दिन भइसक्यो नि।
हो र, बेला न कुबेला के खान आइछ त त्यो, न तिज न दसैँ।
खोइ झगडा गरेर आएकी रे, भिनाजु लिन आएछन्, धने दाइलाई लगाएर कुटेर घाइते बनाएर पठाइदिएछन्।
राम राम राम, त्यस्तो पो गरे? अनि त्यो नखर मौली घर जान्न रे?
खोइ काकी, त्यही नजाने भएर त आफ्नो पहिला त्यसरी कुटेर पठाएकी होली नि, हाम्रो खानदानको इज्जतै फाल्ने भयो।
त्यही त, त्यसलाई म अहिले नै गएर घर पठाउँछु। मानिन भने त्यसको जग्गाले तैँले दुःख पाउँछ।
काकी हातपात चाहिँ नगर्नु है।
के गर्नुपर्छ मलाई थाहा छ।
मर्दैन दाइ मर्दैन, दुई चार झापड हान्दैमा केही हुँदैन त्यसलाई, कम्तीको छ त्यो।
के कुरा गर्नुभएको होला यी नानीले? कुरा दुई चार झ्यापटको होइन, कुरा इज्जतको हो नि। जे जस्तो भए पनि पाउको पानी खाएको ज्वाइँ चेला हुन्। दाई पनि कुरै नबुझिकन बुवा हजुरको कुरा सुनेर आवेशमा आउनुहुन्छ।
के हो नि त बुहारी, अब ठुलो बाले आएर हानिहाल भन्नुभयो, अब त्यही भएर अब बच्चैदेखि यसलाई मैले माया गर्ने, अब यसको आँखामा आँसु देखेँ कि म त मनै थाम्न सक्दैन भने।
ठाउँ हेरेर अवस्था हेरेर हुन्छ नि दाई, जहाँ पाए त्यहीँ जहिले पाए त्यहीले यसरी बौलापन देखाएर हुन्छ त? हजुरले हामीलाई सिकाउनु पर्ने बेलामा हजुर नै यस्तो गर्नुहुन्छ। तपाईँको यस्तो घमण्डी बानीले मान्छेको ज्यानै पनि जान सक्छ, जेलमा पर्नु होला, विचार गर्नु दाई।
यो बुहारीसँग मेरो ग्रह मिल्दैन क्या, गएँ खालि म त।
दाइ रोक्नुहोस् न, या भाउजू तपाईँले गर्दा दाइ जानुभयो, आउनुहोस् न। दाइ चिया पकाउनुहुन्छ के?
चिया पकाउँदै थिएँ
रोक्नुहोस् न मलाई यहाँ।
कुरै मिल्दैन भने के?
दाइ रोक्नुहोस् न, भाउजूले चिया पकाउँदै हुनुहुन्छ, चिया खान जानु न।
दाई, यसरी पागलपन देखाएर हुँदैन।
हुन्छ हुन्छ, किन नहुने हो, पागलपन देखाउने हो, देखाउनै पर्ने छ यहाँ। तँलाई नकचरी
के गर्नु भएको यस्तो?
तँलाई तिजमा बोलाउन बुद्धि के हुँदैछ?
आमा छोडिदिनु, आमा के गर्नु भएको? दाई दाई, अघि ज्वाइँलाई पनि कुटेर पठाउनु भयो, हुँदा हुँदा अब आमालाई पनि हात हाल्नु भयो।
के चाल हो के हो? तिमी चुप लाग बुहारी, तिमीलाई थाहा छैन मैले अघि नै भने होइन, यसको यसलाई हात हालेर यसको आँखाबाट आँसु आउने म गर्ने पनि केही देख्दैन भनेर चाल के हो तपाईँको?
त्यस्तो भनेर हुन्छ त दाई? जहिले पनि यसरी घरमा झै झगडा गरेर हुन्छ त? तपाईँले मिलाउनु पर्ने ठाउँमा तपाईँ नै यसरी झगडा गर्नुहुन्छ आएर घरमा।
भोलि यसलाई पर्यो तिमीलाई नपर्ला भन्ने छैन, यसको बानी थाहा छ त? मैले तपाईँले पहिला सम्झाएँ होइन त, दिमाग नभएको
दाइ भयो के, छोडिदिनुहोस् न, मेरो लागि कतिजनासँग झगडा गर्नुहुन्छ के?
होइन कि बुझ्दैन के बिचरा, यसले के गरिरहेको छ र? माइत आयो त आयो, तिमीलाई बढी हुन्छ भने मेरो घरमा पठाइदिनु, म राख्छु मेरो बहिनीलाई।
तपाईँको लागि एकजना मात्रै प्यारो हो त दाई, हामी सबैजना बराबर बराबर होइन?
बुहारी तिमीलाई के भन्नु, दिमागै खराब भयो भने।
अब दाई तपाईँ आफै घमण्ड गर्नुहुन्छ, यसरी घमण्ड गर्दै जानुभयो भने घरमा राम्रो हुँदैन, विचार गर्नु है दाई।
घरमा राम्रो होस् नहोस् मलाई फरक परेन। अबदेखि मैले भनेको छु केही पऱ्यो भने मैले सानैमा सानैमा भन्दिनँ फेरि मैले कुरो बुझ्यो, भित्र छ। अहिले बेलुकी यसले मार्छ तँलाई आए पनि हुन्छ। बुहारी अब तल माथि गएर मात्रै देखाउन मैले जानेको छु।
ए भनेपछि त्यो आउँदा आउँदै हात हाली
हो बा, आउँदा आउँदै एक्कासी म माथि झम्टिनु भयो। धन्न धने दाइ हुनुहुन्थ्यो र बाँचे, नत्र मेरो के हालत हुन्थ्यो होला है भाउजू?
अनि खै त कहाँ गयो त्यो?
यतै हुनुहुन्छ होला, तपाईँलाई नै खोज्दै हुनुहुन्थ्यो बुवा।
त्यो यत्तिका दिनसम्म माइत बसेर आएर मेरो छोरालाई कुट्ने, किन यस्तो गरेको होली?
के थाहा के हो के हो, यो घरको मान्छेको त कुरै बुझिसाध्य छैन। कसै कसैले त आफ्नै ज्वाइँलाई पनि गुन्डा लगाएर कुटेर पठाउँछन्।
हेर्नुहोस् है भाउजू, मुख समारेर बोल्नुहोस्, मेरो दाइलाई गुन्डा र सुन्डा नभन्नुहोस् नि। फेरि
मुख मैले होइन तपाईँले सम्हाल्नुहोस् नानी, अब त अति भइसक्यो रिस उठ्ने।
रिस उठे घोप्टो पर्ने, आफ्नो घोडा टोक्ने, मेरो बाउसँग रिस देखाउने होइन।
कस्तो तेरो बाउ र मेरो बाउ भन्नुभएको, तपाईँको बाउ र मेरो बाउ एउटै होइन र नानी?
हुन्छ खुब एउटै, तपाईँको बाउ कहाँको रोडपति, मेरो बाउ कहाँको करोडपति, होइन त बा?
हेर्नुहोस् है नानी, मेरो बाउ रोडपति भयो नि करोडपति भयो नि तपाईँलाई मूल्याङ्कन गर्न कुनै जरुरी छैन, बुझ्नुभयो? त्यही पनि तपाईँको बाउ करोडपति भयो नि के चाहिँ भएको छ र?
के चाहिँ भएको छ अरे? हजुर घरमा बसी बसी टन्न खान पाउनु भएको छ त, यहाँभन्दा बढी के चाहियो र?
कोहीलाई भने उहाँ माइत आएर बसेर टन्न घिच्दा नि केही भएको छैन। यो त मेरो आफ्नै घर हो, के भयो?
मेरो आफ्नो घर हो रे।
के छ
त्यही भएर मलाई यहाँ बस्नु मन लाग्दैन के। ल हेर्नुहोस्, अब त भाउजूले पनि यस्तो अत्याचार गर्न थाल्नु भइसक्यो। अस्ति मर गएको बेला मर दिए भए नि हुन्थ्यो नि, यस्तो गरेर किन ल्याउनु?
म यस्तो अवस्थामा घर फर्केर जाऊँ भने मेरी बिरामी आमालाई झनै गाह्रो हुन्छ। के गर्ने होला? म यस्तो अवस्थामा घर जाँदै जान्न, बरु यतै बेपत्ता भइदिन्छु।
सम्धिज्यू, ढोक गरेँ। सम्धिज्यू, खै त मेरा छोरा बुहारी देख्दिनँ त।
छोरा? कसको छोरा? कसैको छोराको म ग्वाला लाग्छ छैन।
भनेपछि मेरो छोरो यहाँ आएको छैन?
छैन छैन, के खान आउनु नि तिम्रो छोरा यहाँ?
लौ न नि, मेरो छोरो कहाँ गयो त? बुहारी लिन जान्छु भनेर रातारात निस्केर आएको, कहाँ गयो होला त?
आमा, ए आमा सुन्नु न। बुवा पनि आफ्नो सम्धिनीसँग पनि झुट बोल्छन् त। बुवा आफ्नै ज्वाइँलाई कुटेर पठाउनु भयो दुनियाँ मान्छे लगाएर, अनि सम्धिनी जस्तो मान्छे घरमा आएर सोद्धाखेरि त्यत्तिकै नभनी पठाउनु भयो होइन? कहाँ पुगिसक्नु होला, बोलाउनु जानु पर्यो। आमा!
ए बुहारी, बुहारी किन जान्ने हो र? उता गयो भने बस यहाँ। अनि ज्वाइँ गतिलो हुनु पऱ्यो नि, अनि घरबाट निकालेर भुत्लाएर पठाउने हाम्रो छोरीको माया लाग्दैन हामीलाई बाउलाई?
हो, आफ्नो छोरीको तपाईँलाई जति माया लाग्छ नि त्यति नै माया उहाँलाई पनि आफ्नो छोराको लाग्छ। त्यसैले उहाँ यहाँसम्म आफ्नो छोरो खोज्न आउनु भएको, झुट बोलेर पठाउनु भयो होइन त बुवा?
आखिर थाहा रहेछ नि त आफ्नो सन्तानको कति माया लाग्छ भनेर। जसरी उसको छोराको माया लाग्छ मेरो पनि छोरीको त्यति माया लाग्छ। अनि अर्का छोरीलाई कुटी कुटी खान नदिई घर निकालेपछि अनि मैले गुन्डा नलागे के गर्नु त?
त्यसो भनेर हुन्छ बुवा? हाम्रो भनेको छोरी मान्छे हो, उहाँको छोरा मान्छे हो। ज्वाइँ आउनुभयो आफै, हुँदा हुँदा सम्धिनी आफै आउनुभयो, तपाईँले झर्की र फर्की गरेर पठाउनु भयो होइन त? छोरी मान्छेको इज्जतमा एकपल्ट दाग लागेपछि मेटिँदैन, बुझ्नुभयो बुवा?
यही त कुरा नबुझ्ने भरि तिमी आइमाई मान्छे, अनि आइमाई मान्छेको सपोर्ट नगरिकन अनि लोन मान्छे सपोर्ट गर्न सबै आइमाई मान्छे र लोन मान्छे बराबर भने नि यो समाज, अनि यस्ता तालले समाज चल्छ।
तपाईँले केही बुझ्नुहुन्न बुवा, जति भने पनि नबुझ्नु हुने रहेछ। आफ्नै ज्वाइँलाई त कुटेर पठाउनु भयो, अब तपाईँलाई कसरी सम्झाऊँ मैले सम्झाएर नसक्ने रहेछु बुवा।
म पनि बुढो भइसकेँ नानी, हेर मलाई थाहा छ सबै कुरा। मेरो छोरीलाई त्यसरी हेला गरेर ननिकाले भए के म त्यो मान्छे लगाएर कुट्न चाहन्छु त? ज्वाइँ त मेरो पनि ज्वाइँ हो नि।
त सुन्नु है बुवा, अब ज्वाइँलाई कुट्नु भयो, सम्धिनी आउँदा मुन्टो फर्काएर पठाउनु भयो, अब के छोरीलाई यहीँ राख्नुहुन्छ आफ्नै घर? त्यही घरमा भोलि छोरीलाई पुऱ्याउनु जाँदा तपाईँलाई लाज लाग्दैन?
ए बाबा, बानी बेहोरा राम्रो हुनु पऱ्यो नि त, उसले पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, पियाउनु पऱ्यो, तब नै उसको लगेर जान्छ। नभए मेरो छोरो अन्त बिहा गर्न सक्छु नि त, के फरक पर्छ र मलाई?
गाउँ समाजले के भन्छन् अर्को बिहे गर्छु भन्न तपाईँलाई लाज लाग्दैन? हाम्रो पनि इज्जत छ, तपाईँको मात्र इज्जत छैन, विचार गर्नु बुवा।
केही हुँदैन नानी, केही हुँदैन, छोडिदेऊ, केही फरक पर्दैन। चाहिने कुरा गर्छ।
साइल दिदी कहाँ गएर आउनुभयो? यस्तो बर्खामा पानी परेछ, मकैबारीको झ्याङ झ्याङ गरेर कहाँ गएर आउनुभयो?
कहाँ गएर आउनु कान्छी, छोरो हराएर तनावमा छु म। माइत जान्छु बुढी लिन भनेर घरबाट राति निस्केको, आउला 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 छोरो आएन। म फेरि त्यहीँ सम्धिका आएर खोज्न गएको, कसैका छोराको गोठालो ला छैन भनेर सम्धिले जवाब दिनुभयो। फर्केर हिँड्दैछु।
ए सम्धि जस्तो मान्छेले तपाईँलाई त्यस्तो भन्नुभयो?
हो नि कान्छी, मुटु घोच्ने गरेर वचन लाउनु भयो, फरक्क फर्केर आए। छोराछोरीको माया यो आमालाई मात्रै थाहा हुने रहेछ, के गर्नु।
कस्तो ने परेको रहेछ नि त है।
अनि कान्छी घाँस काट्न आएकी?
घाँस काटेर आएको दिदी।
हो त नि, पानी आछ यस्तो झिमझिम
अँ हेर्नु न, हजुर वस्तुलाई घाँस चाहिएको दिदी, के गर्नु, अनि काटेर आएको।
चाहियो के गर्नु। उफ, म त कहाँ जाने होला कान्छी छोरो खोज्न, तनावमा भएँ।
कहाँ गयो होला त दिदी?
छोराछोरी जन्माएर सुख होला भनेको त झनै पीडामाथि पीडा थपिएर आउँछ।
हो छोराछोरी गतिलो भयो भने दुःख पाइन्छ आमाले।
उफ, जाउँ कान्छी, पानी आउनु लाग्छ।
ल हिँड्नु हिँड्नु दिदी, हिँड्नु। हजुर हिँड्नु हिँड्नु।
दाइ तता जान लाग्नुभयो त त्यहाँ दुलुत्त उठेर म आउने बित्तिकै त्यो भयो के तपाईँलाई कता र होली खेलेर आउनु भयो त? होली त होइन त्याले यतिखेर।
मजाक नगर्न यार बिरे भाइ, मरम कि बाँचौँ भन्ने भएको बेलामा
मलौँ के बाँचौँ रे भन्नु त दाइ, त्यो भयो। म केही तमत्याको तमादान निकाल्न तत्तुती
अब के हुनु र? स्वास्नी झगडा गरेर माइत गएकी थिए, लिन गएको, यस्तो हालत बनाएर पठाएर त।
दम दाइ तिनीहरूको यही लौलाई लौलाले टाउको टाउको फुता लगाइदिउँ।
अब मेरै टाउको फुटालेर पठाए, के को तिनीहरूको टाउको फुटाल्छस्?
अनि ततुलालमा नि यतले पिर्दाला नि त दाइ।
ए अब पिट्दा रहेछन् नि, पिट्दा रहेछन्, तैँले त बिहे नगरेछ है केटा। हेर त मैले बिहे गरेर कम्ता दुःख पाएको छु, कति टोकायो मच्छरले।
म तले त कहाँ बिहे नदर्नु नि दाइ।
अँ
अनि घर पुग्नु भएको छैन उताबाट पितेदेखि
घरबाट जाँदैछु, घर जानै मन लागेन। हेर्न आमासँग कसरी यस्तो अवस्था लिएर जानु, आमालाई झनै गाह्रो हुन्छ, यसै त बिरामी छिन्। म त घर नजाने विचार गरेको छु बिरे भाइ।
आमालाई त्यही कुरा पनि ढाँट्नुहुन्न क्या दाइ। दे दे भएको त्यो सबै तत्ते तत्ते तुला भनिदिनु।
झन् आमालाई गाह्रो भएर भुक्लुकै ढलिन् भने के गर्ने? म भन्दैन आमालाई, बरु यो सन्चो भएपछि स्वास्नी लिएर जानु पर्ला आमासँग।
त्यता तत्नी तत्नी त तुला थोलिदिनु त्यहाँ दाइ। थुत्ता भए दुता तत्ती तत्ती भन्ने उठान थाहा छ ती थाहा छैन। त्यसले थोलेर त्यो भयो तपाईँलाई त्यतली पितेर पठाएछ होला नि, त्यस्तो बुली पनि ल्याउनु हुन्छ त फेरि। बलु अर्को बिहे दल्नु पर्छ दाइ। अब
खै भाइ, अब पहिलो घरबार दोस्रो व्यापार भन्छन्, सकेसम्म पहिलो घरबार नबिगारौँ भन्ने मनसाय हो मेरो। अब हुँदै भएन भने त गर्नु पर्ला, के गर्नु त,
त्यता बल अब दिने जस्तो थातकात देखिनँ दाइ मैले। तपाईँलाई अब पितेर पठाछन्, नदिने विचारले पितेता त होला नि तपाईँलाई।
त्यही त होला नि भाइ। अनि तँ कता हिँडिस् त नि? खै काका, खै काका?
ताता त ता हुन् त अलप भए माथु थाहा थियौँ थेलपाते लाधेल हलाए
अँ ए रुम्की हाँसौँ भन्ने बेलामा हँसाउँछ यार। सेरपाती राखेर हरायो त्यो बुढा।
हलाए हलाए।
ए अँ
अनि तुन्नु न दाइ, तपाईँलाई म अब मिलेर पिन खेल्न दम क्या, अब लमाइलो पनि हुन्छ त्यहाँले।
पिङ त खेल्ने बिरे भाइ, म त पिङ खेलेपछि यो संसारमै नरहने गरी पिङ खेल्न मन छ यार भाइ, यार बाँच्नै मन छैन। बरु यो रसी लिएको रहेछस्, यो मलाई दे, त कहाँ जाने होस् जा है, मलाई अरू केही सहयोग गर्नु पर्दैन, यही रसी दे मलाई।
होइन यता कुला नगल्नु दाइ, हेर्नु त है। यतो तपाईँ अब तँदैको लागि बिदा हुने तुला नि नदल्नु ते। अनि तपाईँको बुली आमा थिइन्, अनि आमाको धन तपाईँ त्यतो गर्नुभयो भने आमालाई के हुन्छ थाहा छ तपाईँलाई? बिरामी भती आमा धर्म एक्लै थिइन्।
अहँ बिरे भाइ, बरु म मर्छु तर मेरो आमालाई केही भन्दैन, आमालाई झनै गाह्रो हुन्छ भाइ।
ल यता मर्ने तर्ने तुलाती थोलिदिनु दाइ। अब तपाईँको यो घाउ बितेक नहुन्जेल हाम्रो घरमा बस्नु, अनि बितेक भएपछि जानुहोस् न है।
हुन्छ